Hi everyone, good morning, नमस्ते, सेवा सेवारो, ज्वजलपा, फ्याफुल्ला, तासी दिल्ले। मेरो देश तथा विदेशमा छरेर रहनुभएका सम्पूर्ण नेपालीहरूलाई म कोमलको तर्फबाट नमस्कार सहजै स्वीकार गर्नुहोला। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ मस्त अनि व्यस्त हुनुहुन्छ होला भन्ने आशाका सहित न्यू भिडियोको सुरुवात भइसकेको छ। आजको मेरो भिडियोमा चाहिँ मुकबाङको भिडियो लिएर आएको छु साथीहरू। साउन्डहरू तलमाथि हुन सक्ला, त्यसको लागि चाहिँ म क्षमा चाहन्छु, किनभने मैले चाहिँ यो भिडियो बनाउने बेला चाहिँ आवाज चाहिँ आएकै थियो, तर पछि चाहिँ भिडियो एडिटिङ गर्ने बेला चाहिँ मेरो चाहिँ यहाँ आवाज साउन्ड आएन। त्यही भएर चाहिँ मैले चाहिँ आफ्नै भोइस मेकओभर गरेर ओरेर चाहिँ भिडियो बनाउन, भिडियो त अब बनाइसकेपछि अब भिडियो त हाल्नै पर्यो। त्यही भएर चाहिँ मैले चाहिँ आफ्नै भोइस मेकओभर गरेर ओरेर, हुन त त्यो पनि मेरै भोइस हो, तर जे भए पनि अहिले फेरि रि-रेकर्डिङ गरेर ओरेर मेरो भोइस हालेको छु साथीहरू। यसमा चाहिँ बुङ्गुरको मासुको ग्रेभी छ, अनि त्यसपछि चाहिँ त्यो चाहिँ फर्सीको तरकारी हो, अनि त्यसपछि चाहिँ यतातिर साँधेको चाहिँ गुन्द्रुकको अचारलाई प्याज र टमाटर हालेर साँधेको छु, अनि साथसाथमा चाहिँ राजमाको दाल यति ठुलो बटुकामा राखेर खान लागेको छ साथीहरू। अनि हेर्नुहोस् है मेरो आजको चर्ती कला, म कहाँ कहाँ बोल्छु, के के बोल्छु, अझ मेरो नेचुरल भोइसमा तपाईँले यो भिडियो हेर्न पाउनुभएको भए अझ तपाईँलाई अझै अझै मनोरञ्जन र एन्टरटेनमेन्ट हुन्थ्यो होला भन्ने मलाई आश लागेको छ साथीहरू। तर के गर्नु, खाना मैले देखाएको हेर्नुहोस् न, मेरो पहुँच हेर्नु न पहुँच। खाना मुकबाङमा पनि स्टाइल पार्न नछोड्ने यो कोमलको के होला पारा। लु अब म चाहिँ खाना सुरु गरेको साथीहरू, के गर्नु, अत त सुरुदेखि अन्त्यसम्म नै आफ्नो भोइस मेकओभर गर्नुपर्ने भयो। अडियो रेकर्ड भएको रहेनछ, भिडियो मात्र रेकर्ड भएको रहेछ। अनि बोसो देखाउँदै हुन्छ साथीहरू, बोसो देखाउँदैछु। सुँगुरको मासुमा चाहिँ बोसो नखाइकन चाहिँ चित्तै बुझ्दैन। अब म फेरि सुरुमै मासु खाइदिने हो, ए सुरुमै मासु खान्छु। तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्दै जानुभयो भने लास्टमा पनि मासु खान्छु है मैले, भात खानुभन्दा अगाडि के। अनि त्यसपछि यो मासु खाइरहेको छु साथीहरू। अनि कोमलले भात कति धेरै खाएको हो नभन्नु होला है, भात धेरै चाहिँ खासै त थिएन, तरकारी तिनी थियो। अब हड्डी कहाँ राखौँ कहाँ राखौँ भयो साथीहरू, म त थालमै राखिदिएको, अगाडि जुगाड गरेन हड्डी कहाँ राख्नुपर्छ भनेर। अनि त्यसपछि ल फर्स्ट बाइट खाएँ ल साथीहरू। ग्वाममा हेर्नुहोस् त कति मिठो मुखले खान्छु। कोमलको शरीर त्यत्तिकै लागेको होइन के, कोमलको उफ कति मिठो छ मिठो छ अरे, हेर्नु न हेर्नु न स्टाइल, हेर्नु न स्टाइल। कोमलको शरीर त्यत्तिकै लागेको होइन के, अझ पनि कुम मासु खाम, मासु खाएर चित्त बुझेको छैन है कोमललाई, अझ पनि कुम खाम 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 भनेर ऊ खाइहाल्यो हेर्नुहोस् है। अनि ए भगवान् साथीहरू, यति रिस उठेको मलाई, यति रिस उठेको कि है, म कति राम्रो बोलिरहेको थिएँ, के के गरिरहेको थिएँ है। बिचबिचमा अरू अरू साथीहरूलाई पनि मेन्सन गरिरहेको थिएँ, जो जसले मुकबाङ ल्याउनुहुन्छ, जो जसले खाना खाएको भिडियोहरू ल्याउनुहुन्छ, ती साथीहरूलाई पनि मुकबाङले त्यहाँहरूलाई पनि मेन्सन गरेको थिएँ। अनि सब गयो क्या, सब गयो, के गर्नु, ऊ फेरि भात खायो नि त, ग्वाममा ग्वाममा भात खाइरहेको छु साथीहरू। कोमल त खानाकै लागि जन्म्या रहेछ, के गर्ने, कोमलको दिनचर्या यस्तै भइरहेको छ। तर मेरो बाबुले फेरि मासु खानु भएको थियो कि, अनि त्यो मासु खाएर हो र गाला उस्कियो नि, अनि त्यहाँनिर फेरि चुक्क गरिदिनु मम्मी भनेर फेरि आएर फेरि चुक्क गरिदियो। फेरि गाह्रो छ क्या मलाई पनि, के के गर्ने के के गर्ने मलाई पनि गाह्रो छ साथीहरू। हेर्नुहोस् है, देख्नुभयो त, दुई तिन गाँस खाँदैमा भात सकिन लाग्यो। कोमलले धेरै भात खाएको रहेछ त साथीहरू, खाएको रहेनछ नि। के हो के, बोल्दा बोल्दै पनि हाई आउने यार, अमल लाग्ने, रिस उठ्ने जस्तो। मलाई कति रिस उठेको छ हौ साथीहरू, यस्तो भोइस गरी गरी झन् गरी गरी भिडियो बनाएको त लास्टमा त अनि आवाज नै नआएको क्या, भिडियो मात्र रेकर्ड भएर रहेछ, साउन्डमा अडियो रेकर्ड भएर हिँड्छ। मासु हेर्न बोसो खान लागेपछि फेरि ओहो, कोमललाई फेरि सुँगुरको मासु खान लागेपछि बोसो नखाले चित्त बुझ्दैन। फिल गरेको हेर्नु न पारी, हेर्नुहोस् कोमलले आनन्दका साथ फिल गरिरहेको छ है। कोमलले खाइरहेको छ, मजाले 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 खाइरहेको छ। बाबुले के भन्छ नि हेर्छु फेरि उतातिर फेरि ग्याम कि ग्याम ग्याम कि ग्याम ग्याम कि ग्याम भात। अनि त्यसपछि ऊ हेर्नुहोस्, अनि मैले फेरि अचारलाई के त्यो गुन्द्रुकको अचार थियो नि, गुन्द्रुकको अचारमा चाहिँ मैले खुर्सानी फुराएको थिएँ, ऊ खुर्सानी फुराएको थिएँ, सायद त्यही भन्दैछु होला। अनि खुर्सानी फुराएको खुर्सानी पनि खाइहालेँ, आनन्द आयो, मजा आयो, मजा आयो। यो भिडियो बनाउने बेला त त्यति खाइरहेको थियो, खासै केही पनि भएन, तर अहिले चाहिँ एडिटिङ गरेर ओरेर आफ्नै साउन्ड राख्दाखेरि उता चाहिँ मलाई चाहिँ फेरि खाउँ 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 लाग्यो साथीहरू। कतिचोटि खाउ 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 गर्ने र बोसो खाएको खाइ खाएको खाइको खाएको खाइ है साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो भात पनि मैले खाइसक्न लागिसकेँ साथीहरू। अघि नैको भात चाहिँ मैले खासै धेरै लगाएको थिएन, थोरै थोरै लगाएको थिएँ नि त। तरकारीहरू अनि भातहरू अलि धेरै नै थियो, अनि त्यही भएर चाहिँ लगाएको थिएँ है। अनि त्यही भएर चाहिँ खाँदैछु साथीहरू, सकिन लागिहाल्यो है। हात हेर्नु न, हात खाना खाँदा खाँदै कसलाई यसरी हात चाट्न मनपर्छ? मलाई त हात चाट्न बेसरी मनपर्छ है। म त हात मात्रै होइन, कराई अनि डारु पन्यु सबै चाटिदिने मान्छेमा पर्छु म त साथीहरू। खाना चाहिँ मैले खाइसकेँ। मेरो बाबुले चाहिँ के के भन्दै हुनुहुन्छ, अनि मैले फेरि बाबुलाई ट्याक्क लाएर नजर लाएर हेर्छु बेला बेलामा। यसको आवाज आउन पाएको भएपछि यहाँ यस्तो दामी हुन्थ्यो होला, यस्तो दामी हुन्थ्यो होला साथीहरू। मलाई यति रिस उठेको छ, यति रिस उठेको छ नि साथीहरू। खाना थपेको अवस्था है साथीहरू, यहाँ चाहिँ खाना थपेको, यहाँ चाहिँ मैले खाना थपेको अवस्था है। क्या गर्नु त, खाँदा खाँदै मिठो भइहाल्यो। मासु पनि खाइसक्यो, पहिले ग्याम कि ग्याम खाइसकिहाल्यो। अनि अब पछि त अब तरकारी र फर्सी र गुन्द्रुकको अचार त रहिहाल्यो। अनि अब त्यसलाई पनि राख्नु त भएन। अनि त्यही भएर चाहिँ त्यसलाई पनि मैले अलिकति खाना थपेँ, अलिकति भात थपेर है, अलिकति मासु पनि थपेँ। सेकेन्ड लटको फेरि थपेर र खाँदैछु। अनि खाना थपेर खान लागेपछि कोमलको ह्याप्पिनेस फेरि हेर्नुहोस् न पारी, खाइहालेँ के, ग्वाम्मै खाइहालेँ। मासु र भात खान पाएपछि त राजमाको दाललाई त मैले त सम्झेकै रहेनछु साथीहरू है। अब मासु पाएपछि चाहिँ कसले खान्छ के? हुन त त्यो राजमाको दाल पनि महँगो त महँगो हो, कति परेको भनेपछि 1000 रुपियाँको पाथी परेको हो क्या। मैले रोल्पाबाट मगाएको, मेरो साथीको नन्दले ल्याइदिएकी हुन्थ्यो राजमाको दाल, 1000 रुपियाँ पाथी परेको। पाथीलाई कति, पाथी र लम्बरीमा के के फरक हुन्छ त्यो त मलाई थाहा भएन, तर 1000 रुपियाँको पाथी हो। मासु पाउँदा पाउँदा चाहिँ कसैले राजमाको दाल हेर्छ त? म त राजमाको दालै खाइनछु कि साथीहरू, हेर्नु न। लास्टमा पो सम्झेँ क्या दाल पनि छ भन्ने कुरा त। तर मासुको ग्रेभीहरू, तरकारीहरू, अचारहरू टन्नै थियो नि त, अनि त्यही भएर चाहिँ मैले उ गरेछु। मासु पाएपछि त कोमलले फेरि थाल पनि छोड्दैन है, थाल चाटे देख्नु न, हेर्नु कोमलको पारा, कोमलको पारा यस्तै छ। मेरो नानी चाहिँ खाएर तल झरिसकेका थिइन्। अनि त्यसपछि बाबु र म थियौँ, बाबुले चाहिँ खाइरहनु भएको थियो है, बाबु र म चाहिँ खाइरहेको थियौँ। अनि त्यही भएर चाहिँ बेला बेलामा फेरि बाबुले के भन्छ, अनि बाबुको क्वेसनको एन्सर पनि दिनुपर्छ। अनि त्यही भएर फेरि म बेला बेलामा यता यता उता यता हेर्छु, कोमलले फेरि खाँदा खाँदै किन यताउता हेऱ्यो होला भनेर चाहिँ नसम्झिनलाई साथीहरू। यस्तै छ पारा, यस्तै छ। हे भगवान्, कति दिनको चाहिँ मुकबाङ लिएर आउँछु भनेर मुकबाङ लिएर आएको त मुकबाङ होइन, यहाँ त के के बाङ भएछ, के के बाङ भएछ साथीहरू। अनि फेरि खाना खाने बेलामा फेरि तपाईँहरूमा को कोले, मेरो बाबु फेरि पारी खाना खाइसकेर हात धुन जानुभएको छ ह्यान्ड वास गर्नलाई। खाना खाइसकेपछि खाने बेला चाहिँ खाना यताको उता, उताको यता गर्ने कसको चलन छ मासु भएको बेला है? अरू भएको बेला त ग्याप कि ग्याप खाइन्छ, तर मासु भएको बेला चाहिँ खाना यताको उता, उताको यता चाहिँ गर्ने कसको चलन छ है साथीहरू? म त त्यस्तै गरिरहन्छु है, यता मसला छ कि उता मसला छ कि भन्दै घरि यता घरि उता सारिरहन्छु साथीहरू। यस्तै छ हेर्नुहोस्, यस्तै छ, यस्तै छ जिन्दगानी, जिन्दगानी दर्पण छाया। मैले खाएँ, तपाईँको मुख रसायो। अनि अहिले फेरि भोइस मेकओभर गर्ने बेला मेरो मुख पनि रसायो। एउटा मासुको लास्टमा चाहिँ खाँदा खाँदा चाहिँ मलाई चाहिँ न्याक्क भयो क्या साथीहरू। अनि त्यही भएर चाहिँ मैले एउटा बोसो चाहिँ साइड लगाइदिएँ कि खाँदिनँ भनेर है, धेरै भएर होला नि। न्याक्क भयो क्या मलाई, खाँदा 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 न्याक्क भयो। तपाईँहरूलाई यस्तो हुन्छ कि हुँदैन साथीहरू? मलाई त खाँदा खाँदा न्याक्क गर्छ है, अमन्न लाग्छ। अनि चाहिँ म खान लागेको खानाकुरा पनि तँलाई 1000 रुपियाँ दिन्छु खा भनेर कसैले भन्यो भने म खाँदिनँ। मेरो पेट भरिसकेपछि, शरीरले नमागेपछि, थुतुनाले नमागेपछि म खाना खाँदिनँ साथीहरू। अनि मैले साइड लगाइदिएको, तर लास्टमा चाहिँ साइडमा चाहिँ अलिकति हड्डी अनि एक पिस मासु रहेको छ। मासु त बोसोले पो न्याक्क पारेको त होइन त, मासुले त न्याक्क पारेको होइन नि। हात चाटेको हेर्नु न, चाटेको चाटी, चाटेको चाटी। तपाईँले यस्तो गर्नुहुन्छ कि नै हातहरू? तपाईँले हात चाट्नुहुन्छ कि नै? म त हात चाट्छु है साथीहरू, मजाले। लास्टमा फेरि देख्नु न, लास्टमा चाहिँ एउटा मासु, सुरुमा पनि एउटा मासु खाएर खाएँ मैले, बोसो खाएर स्टार्ट गरेँ। अन्त्यमा पनि एउटा मासु खाएर र मैले एन्डिङ गरेँ साथीहरू। तपाईँहरूले मेरो पारा हेर्न सक्नुहुन्छ है, कोमलको पारा।
यो चाहिँ हड्डी है, हड्डी हो। अनि यस्तरी छ साथीहरू, मासु खाइरहेको छु है। अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, के लाग्यो मैले गरेको मुकबाङहरू? यदि भिडियो मन परेछ भने भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकन अल पनि क्लिक पारेर जान नबिर्सिनुहोला। तपाईँको माया साथ सपोर्ट दिन नबिर्सिनुहोला साथीहरू। यस्तै छ कोमलको भिडियो, यस्तै छ कोमलको जिन्दगानी। कोमल भनेको मनमा पाप नभएको, थुतुनाले छुची भएकी केटी हो। मैले त के के भनिरहेको छु। म्याक्सिमम नेपालीको घरमा चाहिँ कोक खाइसकेपछि चाहिँ यसरी कोकका बोतल चाहिँ हुन्छ अनि कोकका बोतलमा चाहिँ पानी खान्छन् भनेको छु। मेरो छोराले फेरि लिचीको उसमा चाहिँ यहाँ चुक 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 मलाई ल्याइदिएर आएको छ साथीहरू। अनि लास्टमा चाहिँ मैले खाना खाइसकेर उरेर थाल देखाउँदैछु तपाईँहरूलाई। खाइसकेँ साथीहरू है। यस्तै छ मेरो आजको भिडियो। यदि अन्तिम स्किप नगरिकन भिडियोलाई हेरिदिनु होला। अन्तिमसम्म माया साथ सपोर्ट चाहिँ दिन नबिर्सिनुहोला। यदि च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकन अललाई पनि क्लिक पारेर जान चाहिँ नबिर्सिनुहोला साथीहरू। अनि एउटा कमेन्ट पनि छोड्न नबिर्सिनुहोला। त्यो कमेन्टको मार्फतबाट म पनि तपाईँहरूको च्यानलमा पक्कै पनि आउने बाचाका सहित आजलाई बाई बाई। फेरि अर्को नेक्स्ट भिडियोमा हाम्रो भेट भइहाल्नेछ भन्ने आशाका सहित टाटा बाई। मेरो भिडियो कस्तो लाग्छ, आफ्नो प्रतिक्रिया चाहिँ दिन नबिर्सिनुहोला साथीहरू भन्दै म मेरो भिडियो, म के के बोलिरहेको थिएँ कि, के के बोलिरहेको थिएँ कि कुन्नि, अब यो नेचुरल भिडियो र ओरिजिनल भिडियो सुन्न पाएको भए पो राम्रो हुन्थ्यो है। अब ओरिजिनल भिडियो चाहिँ अब साउन्ड रेकर्ड नै भएको रहेनछ, खै किन रेकर्ड भएन, कसरी भएन, त्यो चाहिँ कुराको चाहिँ मलाई जानकारी भएन। म त्यतिका जान्ने बुझ्ने मान्छे पनि होइन, तर जे भए पनि मैले मेरो भोइस मेकओभर गरेर उरेर चाहिँ भिडियो चाहिँ हजुरहरू मार्फत लिएको छु। I hope सबैजनाले चाहिँ माया गरिदिनुहुन्छ होला भन्ने आशा गरेको छु साथीहरू। माया चाहिँ नमार्नुहोला, माया चाहिँ गर्नुहोला भन्न चाहे साथीहरू। कति लास्टमा कति धेरै बोलेको रहेछु के, बोल्दा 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 मेरो त मुखै दुखिगयो हौ साथीहरू, किन सकिन्न त। Bye bye.